हरे कृष्ण। स्कन्द महापुराणको माहेश्वर खण्डको कुमारिका खण्डमा नारदजीले अर्जुनलाई बताउने क्रममा नारदजीले 12वटा प्रश्न गर्नुभएको छ। अति पवित्र प्रश्नहरू छन्। यी प्रश्नमा मातृकाको विषयमा है, मातृका कुन विशेष रूपबाट जानिन्छ र मातृका कति प्रकारका र कति अक्षरवाला हुन्छन् भन्ने प्रसङ्गमा यहाँ बताउँदै हुनुहुन्छ। कसले त भन्दा सुतनु, कलाप ग्राम निवासी सुतनु ब्राह्मणले यहाँ मिथिला नगरमा रहनुभएका कौथुम नाम गरेका ब्राह्मणका छोराले ती ब्राह्मणलाई बताउनु भएको इतिहास ल्याएर सुतनु राजाले नारदजीलाई बताउनु भएको प्रसङ्ग है। जो मातृकाको सार सर्वस्व बताइएको छ त्यो सुन्नुहोस्। अकारदेखि लिएर औकारसम्म 14 स्वर छन्। यी 14 मनु स्वरूप छन्। यी 14 मनुमा स्वयम्भू, सारोचिस, औत्तम, रैवत, सामस, क्षय, चाक्षुष, वैवस्वत, यिनको समय वर्तमान छ है। वैवस्वत मनु त हिजोआज वैवस्वत मनु चलिरहेछ। सावर्णी, ब्रह्म सावर्णी, रुद्र सावर्णी, दक्ष सावर्णी, धर्म सावर्णी, रौच्य, भौत, यी चाहिँ 14 मनु हुन् है। यी 14 मनुको यो चाहिँ स्कन्द पुराण अनुसारको कथा छ है, बुझ्दै जानुहोला। तत्पश्चात श्वेत, पाण्डु, लोहित, ताम्र, पीत, कपिल, कृष्ण, श्याम, धूम्र, अधिक, पिङ्गल, थोडा, पिङ्गल, तिरङ्गा, बहुरङ्गा र कबरा क्रमश 14 मनुका रङ्ग बताएको छ है यो मातृका बताउने क्रममा। त्यसपछि वैवस्वत मनु चाहिँ ऋकार स्वरूप हुनुहुन्छ, उनको रङ चाहिँ कालो बताएको छ। कदेखि लिएर हसम्म चाहिँ 33 देवता छन् है। कदेखि लिएर ठसम्म चाहिँ 12 आदित्य, त्यसपछि डदेखि लिएर बसम्म चाहिँ जो अक्षर छ त्यो 11 रुद्र है। भदेखि लिएर मूर्धन्य सकारसम्म जुन छन् यी चाहिँ 8 वसु मानिएको छ है। सदेखि लिएर हसम्म चाहिँ अश्विनी कुमार बताइएको छ। त्यसपछि यस प्रकार 33 देवता बताइएको छ भनेर चाहिँ कौथुम ब्राह्मणका छोराले कौथुमलाई, मैथिलाका ब्राह्मणलाई बताएको कथा सुतनुले नारदजीलाई बताउनु भएको छ। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। त्यसपछि अनुसार, विसर्ग, जुहामुलिया र उपदमानीय है, यी चाहिँ 4 अक्षर जरायुज, अण्डज, स्वेदज र उद्भिज नामक 4 प्रकारका जीवहरू बताइएका छन्। यी प्रसङ्ग अति दिव्य छ। अब म हे पिताजी सुन्नुहोस् भनेर कौथुमका पुत्र ब्राह्मणले बताउँदै हुनुहुन्छ। यो प्रसङ्ग छ है। अब 25 वस्तुमा बनेको गृह सम्बन्धी जुन दोस्रो प्रश्न थियो नारदजीको है, दोस्रो प्रश्नमा चाहिँ 25 हेर्नुहोस् है, 25 वस्तुले बनेको गृह घर के हो त भन्दा पञ्चमहाभूत, पञ्चकर्मेन्द्रिय, पञ्चज्ञानेन्द्रिय हेर्नुहोस् है। त्यसपछि 5 विषय, शब्द, स्पर्श, रूप, रस, गन्ध, अनि मन बुद्धि अहङ्कार, प्रकृति 4 भए। त्यस पछाडि पुरुष, यो 25 तत्त्व, 25 तत्त्वले बनेको यो गृह चाहिँ तत्त्व छ जुन 25 तत्त्व पुरुष हो, सदाशिव स्वरूप भगवान हुनुहुन्छ। यी 25 तत्त्वबाट सम्पन्न भएको शरीर घर कहलाइन्छ। आहा, कति दिव्य प्रसङ्ग हेर्नुहोस् त। यस्ता दिव्य दिव्य प्रसङ्गहरू चाहिँ स्कन्द महापुराण अत्यन्त दिव्य पुराण छ है। म गार्गी चावलाका युट्युब च्यानलबाट मैले विशद व्याख्या गरेकी छु, जोडिँदै जानुहोला, त्यहाँबाट पूर्ण रूपले सुन्न सक्नुहुन्छ। अर्को, वेदान्तवादी विद्वानहरू बुद्धिको नै एक अनेक रूपवाला स्त्री बताएका छन् है। यो नारदजीले सोध्नुभएको प्रश्नको उत्तरमा नाना प्रकारका विषय अथवा पदार्थको सेवन गर्नबाट अनेक रूप ग्रहण गर्छन्, किन्तु अनेक रूप भएर पनि एकमात्र धर्मको संयोगबाट एक रूपा रहन्छन्, जुन तत्त्वार्थको जान्दछ। धर्मको आश्रय लिनेको कारण कहिले पनि नरक पर्दैन। यी बुद्धिको प्रसङ्गमा है, यो चाहिँ स्त्रीको प्रसङ्ग नारदजीले प्रश्न गर्नुभएको छ, 12वटा प्रश्न। ती प्रश्नमध्ये तेस्रो प्रश्नको उत्तर हो यो। र चौथो प्रश्नको उत्तर चाहिँ मुनिले जुन भनेका छैनन् त्यो देवतालाई मान्यता हुँदैन, त्यो स्वीकार गर्दैन। मुनिले नभनेको कुरा देवताले स्वीकार गर्दैनन्। विद्वानले विचित्र कथाबाट मुक्त बन्ध वाक्य विनाश कुराहरू बताउनु भएको छ। जो कामयुक्त वचन छ त्यो नै यो श्रेणीमा छ। यो वचन सुन्न र मान्ने योग्य हुँदैन, वास्तवमा त्यही नै बन्धन हो भनेको छ बन्धनको विषयमा। अब त्यसपछि पाँचौँ प्रश्नको समाधान चाहिँ सुन्नुहोस् भनेर, पाँचौँ प्रश्न के थियो त नारदजीको, यहाँ सुन्दै जानुहोला है। 12वटा प्रश्न बताउने क्रममा पाँचौँ प्रश्न चाहिँ कुन स्वाध्यायशील ब्राह्मण समुद्रमा रहनेवाला महान ग्राहको जानकारी राख्छ भन्ने प्रश्न थियो पाँचौँ। त्यो चाहिँ एकमात्र साधन को त भने एकमात्र लोभी यो संसारको भित्र महान ग्रह लोभी, लोभीको बडा यहाँ यहाँ तिरस्कार गरिएको छ। लोभबाट नै पापमा प्रवृत्ति हुन्छ, लोभबाट नै क्रोध प्रकट हुन्छ, कामना पैदा हुन्छ, लोभबाट मोह, माया, शठता उत्पन्न हुन्छ, अभिमान, स्तम्भ, जडता, दोस्रोको धन स्पृहा, अविद्या, मूर्खता हुन्छ। त्यसपछि लोभबाट नै यहाँ हेर्नुहोस् है, जो लोभी र अजितात्मा छ उसमा नै दम्भ, द्रोह, निन्दा, चुक्ली र दोस्रोकोलाई देखेर डाहा उत्पन्न गर्नेवाला हुन्छन्। यी कुराहरू लोभवश मनुष्य सम्पूर्ण धर्मको लोभ गरिदिन सक्छन्। जो लोभी छ, कति नीच मानिस त लोभवश आफ्नो धर्मको आफ्नो बाह्य आभूषण बनाएर धर्मध्वजी बनेर जगतलाई लुटिराखेका छन्। लोभीको प्रसङ्गमा यहाँ नारदजीले सुनिराख्नु भएको छ। यो चाहिँ कसले बताउनु भएको छ भन्दा यी चाहिँ कौथुम ब्राह्मणका छोराले कौथुमलाई बताउनु भएको कथा सुतनुले नारदजीलाई बताइरहनु भएको छ। यति दिव्य कथा छन्। अघि राजा जनक यी आदि यी सम्पूर्ण प्रसङ्गहरू वर्णन गर्नुभएको छ। अब यहाँ ब्राह्मणको प्रसङ्ग आएको छ है। यहाँ के सोध्नु भएको छ नारदजीको अर्को छैटौँ प्रश्न चाहिँ सुन्नुहोस् है, कुन ब्राह्मण चाहिँ 8 प्रकारका ब्राह्मणत्वको ज्ञानी हुन्छ त? ब्राह्मण के हो है, कति सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यहाँ छ, हेर्नुहोस् है। ब्राह्मणका 8 भेद सुन्नुहोस्, मात्र अनि अर्को ब्राह्मण, श्रोत्रिय, अनुचान, भ्रूण, ऋषिकल्प, ऋषि र मुनि। यो चाहिँ 8 प्रकारका ब्राह्मण श्रुतिमा बताइएको छ। र यिनमा विद्या र सदाचारी विशेषताबाट पूर्व पूर्वको अपेक्षा उत्तरोत्तर श्रेष्ठ छ। त्यसैले जसको जन्म ब्राह्मण कुलमा भयो तर जाति मात्रबाट भयो, ब्राह्मणोचित उपनयन संस्कार वैदिक कर्मबाट हीन रहेको छ भने त्यसलाई मात्र ब्राह्मण भनिन्छ है। यो चाहिँ स्कन्द पुराणमा यसरी बताइएको छ। र जो एक उद्देश्यलाई त्यागेर व्यक्तिगत स्वार्थको उपेक्षा गरेर वैदिक आचरणको पालन गर्छ, सरल, एकान्त प्रिय, सत्यवादी तथा दयालु छ, त्यसलाई चाहिँ ब्राह्मण भनिन्छ। ब्राह्मण छुट्टै है, मात्र ब्राह्मण, श्रोत्रिय। अब ब्राह्मण आयो, अब तेस्रा श्रोत्रिय है। श्रोत्रिय चाहिँ कसरी भनेको छ भने जो वेदको कुनै पनि एक शाखाको कल्प र 6 अङ्गसहित पढेर ब्राह्मण उचित 6 कर्ममा संलग्न रहन्छ तिनै धर्मज्ञ विप्र श्रोत्रिय भनेर बताइएको छ। जो वेद र वेदाङ्गको तत्त्वज्ञ, पाप रहित, शुद्ध चित्त, श्रेष्ठ श्रोत्रिय विद्यार्थीको पढाउनेवाला विद्वान छन्, उनीलाई चाहिँ अनुचान ब्राह्मण भनिन्छ है। ब्राह्मणका प्रकार हेर्नुहोस् त कसरी बताइएको छ त। तत्पश्चात फेरि जो अनुचानको समस्त गुणले युक्त होइन, माथि अनुचान मैले बताएँ, भएर केवल यज्ञ र स्वाध्यायमा नै संलग्न रहन्छन् र यज्ञशिष्ट अन्नको भोजन गर्छन् र इन्द्रियलाई आफ्नो वशमा राख्छन्, यस्ता ब्राह्मणलाई चाहिँ भ्रूण ब्राह्मण भनिन्छ है। ब्राह्मणका पनि कति प्रकार रहेछन् हेर्नुहोस् त। यो चाहिँ स्कन्द पुराणको माहेश्वर खण्डको कुमारिका खण्डमा है, कौथुम मुनिका छोराले आफ्नो कौथुमलाई बताएका सुतनुले नारदजीलाई बताएको प्रसङ्ग हो है। अब सुन्दै जानुहोला। जो वैदिक र लौकिक विषयमा ज्ञान प्राप्त गरेर मन इन्द्रियलाई वशमा राखेर आश्रममा निवास गर्छन् त्यस्ता ब्राह्मण चाहिँ ऋषिकल्प ब्राह्मण है। त्यसपछि जो ऊर्ध्वरेता नैष्ठिक ब्रह्मचारी भएर नियमित भोजन गर्छन् र जसको विषयमा कोही सन्देह छैन, साप र अनुग्रहमा समर्थ र सत्य प्रतिज्ञा छन्, यस्ता ब्राह्मणलाई चाहिँ ऋषि भनिन्छ। ऋषि ब्राह्मण। हेर्नुहोस् त कति प्रकारका ब्राह्मण हुँदो रहेछन्। त्यसपछि जो निवृत्त मार्गमा स्थित तत्त्वको ज्ञाता, काम क्रोधबाट रहित, ध्याननिष्ठ, निष्क्रिय, जितेन्द्रिय, माटो र सुवर्णलाई समान देख्नेवाला यस्ता ब्राह्मणलाई चाहिँ मुनि भनिन्छ। ल हेर्नुहोस्, यी 8 प्रकारका ब्राह्मणहरूको विषयमा यो स्कन्द महापुराणको माहेश्वर खण्डको कुमारिका खण्डमा नारदजीले अर्जुनलाई ज्ञान बताउने क्रममा नारदजीलाई सुतनु कलापग्राम निवासी जुन महाप्रलयमा पनि नाश नहुने है, सम्पूर्ण वर्णाश्रम धर्मलाई रक्षा गर्नुभएका ब्राह्मणहरू सुतनु ब्राह्मणले कौथुम मुनि मिथिलाका कौथुम मुनिका छोराले बताएको ज्ञान ल्याएर नारदजीलाई बताउनु भएको छ। यी कथा मैले मेरो गार्गी चौलागाई युट्युब च्यानलमा विशद रूपमा व्याख्या गरेकी छु है। हजुरहरू सबैजनाले त्यहाँ गएर सुन्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला है। हजुरहरू सबैले यी दिव्य ज्ञानहरू सुन्न नभुल्नुहोला। हरे कृष्ण।